नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। ब्यास नगरपालिकाको विशेष नगरसभा सम्पन्न। सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयक 2077 पारित। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीको समूहबाट केन्द्रीय सदस्यमा तनहुँका 5 जना थप। महिला उद्यमीहरूका वर्तमान अवस्था, समस्या र चुनौती विषयक अन्तर्क्रिया सम्पन्न। महिला उद्यमीले उत्पादन गरेका सामग्रीको बिक्री वितरणमा समस्या भएको गुनासो। र कोरोना संक्रमणबाट ब्यास 5 का एक वृद्धको मृत्यु, थप 3 जनामा कोरोना संक्रमण। अब समाचार विस्तारमा। ब्यास नगरपालिकाको मंगलबार बसेको विशेष नगरसभाले सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयक 2077 उप छलफल गरी पारित गरेको छ। ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको सभाले सार्वजनिक निजी साझेदारको माध्यमबाट नगरपालिकामा पूर्वाधार संरचनाको निर्माण, सञ्चालन तथा सार्वजनिक सेवा प्रवाह गरी नगरको बृहत सामाजिक तथा आर्थिक विकास गर्न तथा सर्वसाधारणलाई भरपर्दो, किफायती र सर्वसुलभ रूपमा सेवा सुविधा उपलब्ध गराउने उद्देश्यका साथ प्रस्ताव गरिएको ब्यास नगरपालिका सार्वजनिक निजी साझेदार सम्बन्धी विधेयक 2077 उप छलफल गरी पारित गरिएको हो। ब्यास नगरपालिकाको आर्थिक ऐन 2077लाई संशोधन गर्न बनेको प्रस्ताव उप छलफल गरिएको ब्यास नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। साथै नगर कार्यपालिकाको मंगलबार बिहान बसेको बैठकबाट विभिन्न निर्णय गरिएको छ। बैठकले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान प्रमाणीकरणको आधार र मापदण्ड 2077ले गरेको व्यवस्था बमोजिम वडा स्तरीय सहजीकरण समिति र राजनीतिक दलका प्रतिनिधि सम्मिलित हुने गरी नगर स्तरीय सहजीकरण समिति गठन गरेको बताइएको छ। सो सम्बन्धी गठन गरी कार्य प्रक्रिया अगाडि बढाउने गरी निर्णय समेत भएको ब्यास नगरपालिकाका प्रवक्ता एवं ब्यास नगरपालिका 5 का वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीको समूहबाट केन्द्रीय सदस्यमा तनहुँका 5 जना थपिएका छन्। ओली समूहको केन्द्रीय सदस्यमा थपिनेमा टुकुराज सिग्देल, केदार सिग्देल, श्रीप्रसाद श्रेष्ठ, कृष्ण कुमार श्रेष्ठ र राष्ट्रिय सभा सदस्य भगवती नेउपाने रहनु भएको छ। ओली समूहको आज बसेको केन्द्रीय कार्य समिति बैठकले 4 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको हो। तनहुँका महिला उद्यमीले उत्पादन गरेका सामग्रीको बिक्री वितरणमा समस्या रहेको बताइएको छ। महिला उद्यमीहरूका वर्तमान अवस्था, समस्या र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले सामग्री बिक्रीमा समस्या भएको बताएका हुन्। दमौली, भीमा, शुक्लागण्डकी, डुम्रे लगायत जिल्लाका मुख्य बजारमा व्यावसायिक रूपमा उद्यममा लागेका महिलाहरूले बजारीकरणको समस्या रहेको बताएका छन्। महिला उद्यमीहरूले घरेलु तथा साना उद्योगले उद्यमीले उत्पादन गरेका सामग्रीहरू बजारीकरणको व्यवस्थापनमा सहयोग गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। उद्यमी महिलाहरूले उत्पादित सामग्रीको बजारीकरण गर्न समस्या रहेको अवस्थामा अझ बढी कोभिड-19ले प्रभाव पारेको बताएका थिए। विवादकी उद्यमी महिला धनमाया राणाले महिलाहरूले उत्पादित वस्तुको बजारीकरण आफैले गर्न नसक्दा विस्थापित हुने अवस्था सिर्जना भएको बताएका छन्। उद्यम थालिसकेपछि आफैले बजारीकरण गर्नमा तत्परता देखाउनु पर्ने हुन्छ। अरूले गरिदिनुपर्छ मात्रै सोच्नु हुँदैन, घरेलुले पनि बजारीकरणको व्यवस्थापनका लागि भूमिका खेल्नुपर्छ, उहाँले भन्नुभयो। महिला बालबालिका तथा साना ज्येष्ठ नागरिक मन्त्रालयका महिला विकास अधिकृत रमा अधिकारी पौडेलले उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले कोसेली घर सञ्चालन गरेको बताउनुभयो। मन्त्रालयले उद्यमीहरूको उत्पादन विस्तार र बजारीकरणका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 2000 अन्तर्गत 70 जिल्लामा कोसेली घर सञ्चालनमा ल्याउने भएको बताउनुभयो। महिला उद्यमीको विकासका लागि मन्त्रालयले वित्तीय पहुँच कार्यक्रम सञ्चालन गर्ने तयारी भएको पौडेलले बताउनुभयो। महिला उद्यमीले उत्पादन गरेका सामग्रीहरू देशैभर बिक्री वितरणको व्यवस्थापनका लागि उद्यमीको प्रोफाइल बनाउने तयारी गरेको छ। यसले उद्यमीहरूको उत्पादन सामग्रीको विस्तारलाई पनि टेवा पुग्नेछ। घरेलु तथा साना उद्योग कार्यालय तनहुँका प्रमुख नारायण प्रसाद ढकालले राज्यको नीतिमा औद्योगिकीकरण अगाडि बढाउने क्रममा विकास समानुपातिक र समावेशी हुनुपर्ने बताउनुभयो।
नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति तनहुँका अध्यक्ष कल्पना गौलीको अध्यक्षतामा आयोजित कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समितिका केन्द्रीय सदस्य महेन्द्र देवी श्रेष्ठ, नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति तनहुँका उपाध्यक्ष वसुन्धरा घरती, उद्यमीहरू सविता रिमाल, सन्जु पन्त, हिमकुमारी दरे लगायतकाले बोल्नु भएको थियो। नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति तनहुँको आयोजना र महिला बालबालिका तथा साना ज्येष्ठ नागरिक मन्त्रालय काठमाडौँको सहयोगमा मंगलबार दमौलीमा अन्तर्क्रिया सम्पन्न गरिएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोरोनाको संक्रमणको कारण तनहुँको ब्यास नगरपालिकाका एक वृद्धको मृत्यु भएको छ। ब्यास 5 का 64 वर्षीय कोरोना संक्रमित पुरुषको पुस 6 गते बेलुका उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँमा मंगलबार थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार बन्दीपुर गाउँपालिका र म्याग्दे गाउँपालिकाका गरी 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बन्दीपुर गाउँपालिका 1 का 26 वर्षीय महिला, 31 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको बताइएको छ। त्यस्तै म्याग्दे गाउँपालिका 3 का 31 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश निर्देशनालयले जनाएको छ। ब्यास नगरपालिकाले आजको भानुभक्त क्याम्पसलाई 2000 थान सेनेटरी प्याड हस्तान्तरण गरेको छ। नगरपालिकाका शिक्षा शाखा अधिकृत सन्तोष गोदा र कम्प्युटर अपरेटर अर्जुन सुनुवारले सहायक क्याम्पस प्रमुख कल्पना लम्साललाई मंगलबार हस्तान्तरण गर्नुभएको थियो। क्याम्पसमा अध्ययनरत किशोरीहरूको स्वास्थ्य सुरक्षाका लागि टेवा पुर्याउने उद्देश्यले नगरपालिकाले उक्त प्याड प्रदान गरेको शिक्षा शाखा अधिकृत सन्तोष गोदारले जानकारी दिनुभयो। सहायक क्याम्पस प्रमुख कल्पना लम्सालका अनुसार हाल क्याम्पसमा 2000 छात्राहरू अध्ययनरत रहेका छन्। उहाँका अनुसार क्याम्पसमा अध्ययनरत करिब 90% छात्राहरू तनहुँका ग्रामीण भेगका रहेका छन्। छात्राहरूको स्वास्थ्य सुरक्षाका लागि नगरपालिकाले गरेको सहयोगप्रति सिङ्गो क्याम्पस परिवार आभारी रहेको लम्सालले बताउनुभयो। महिनावारीका बेला अधिकांश छात्राहरू क्याम्पस अनुपस्थित हुने गरेका थिए। निःशुल्क प्याड वितरणले उनीहरूको अध्ययन नियमित गराउन सहयोग पुग्ने लम्सालको भनाइ छ। तनहुँको भानु नगरपालिका स्थित फुस्रेटारमा वातावरण संरक्षण तथा लैङ्गिकता र सामाजिक समावेशीकरण सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। हरियो वन कार्यक्रम अन्तर्गत सञ्चारिका समूह नेपालको संयोजनमा भानु नगरपालिकाका विभिन्न सामुदायिक वन तथा सङ्घ संस्थामा आबद्ध महिलाहरूबीच उक्त कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा स्थानीय महिलाहरूलाई वातावरण संरक्षण साथै कुनै पनि सङ्घ संस्थाको नेतृत्वदायी भूमिकामा बस्दा महिला मैत्री तथा वातावरण मैत्री निर्णयहरू कसरी हुन्छन् भन्ने विषयमा सहजीकरण गरिएको कार्यक्रमकी संयोजक सम्झना रसाइलीले जानकारी दिनुभयो। नगरपालिकाकी उपप्रमुख आशा थापाको अध्यक्षतामा आयोजित कार्यक्रममा भानु 1, 2, 3, 4 र 5 का विभिन्न सामुदायिक वन, आमा समूह तथा सङ्घ संस्थामा आबद्ध 35 जना महिलाहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा सम्बोधन गर्दै उपप्रमुख थापाले वातावरण विषयलाई आर्थिक उपार्जनमा जोड्न नीतिगत खाँचो रहेको बताउनुभयो। प्राकृतिक स्रोत र साधन सबैको साझा सम्पत्ति हो, यसको संरक्षण स्थानीयले नै गर्नुपर्छ। अन्य व्यक्ति यसको संरक्षणमा लाग्यो भने यहाँका स्थानीयलाई पाएक पर्ने विकास तथा निर्णयहरू हुँदैन, उपप्रमुख थापाले भन्नुभयो। महिलाहरू जल जङ्गल जमिनसँग प्रत्यक्ष जोडिने भए पनि नेतृत्वदायी भूमिकामा पुरुष नै अगाडि देखिने हुँदा यसको संरक्षण तथा नेतृत्व विकासमा महिलाहरू अगाडि बढ्नुपर्ने देखिएको छ। सो कार्यक्रममा डिभिजन वन कार्यालय तनहुँका प्रमुख कुमल राज काफ्लेले वातावरण तथा वन्यजन्तु संरक्षणका विषयमा सजीकरण गर्नुभएको थियो। उहाँले वातावरण संरक्षण तथा वन्यजन्तु संरक्षणको महत्त्व, स्थानीय स्तरमा भएका वातावरण संरक्षण तथा वन्यजन्तु संरक्षणको प्रयासहरू, स्थानीय स्तरमा भएका मुद्दाहरू, वन्यजन्तु अपराध, मानव र वन्यजन्तु बीच द्वन्द्व, वातावरण संरक्षण तथा वन्यजन्तु संरक्षणमा लैङ्गिक तथा सामाजिक समावेशीकरणको महत्त्वलाई कसरी व्यवस्था गरिएको छ भन्ने विषयमा छलफल गर्नुभएको थियो। कार्यक्रममा कानुन व्यवसायी एवं अधिवक्ता सरिता भण्डारीले सङ्घ संस्थामा महिलाको संलग्नता, स्थानीय स्तरमा निर्णायक भूमिका तथा स्रोत बाँडफाँडमा महिलाको अवस्था, स्थानीय स्तरमा महिला तथा पिछडिएको समुदायका लागि भएको बजेट व्यवस्था, लैङ्गिक तथा सामाजिक समावेशीकरणका विषयमा सहजीकरण गर्नुभएको थियो।
सञ्चारिका समूह तनहुँकी सचिव सम्झना रसाइलीले नागरिक सचेतनामा सञ्चारको महत्त्व, मुद्दा समस्या पहिचानको माध्यमका रूपमा सञ्चार, ग्रामीण क्षेत्रको विकासमा सञ्चारको भूमिका, वातावरण संरक्षण र लैङ्गिक तथा सामाजिक समावेशीकरणमा सञ्चार खेल्ने भूमिका र महत्त्वको विषयमा सहजीकरण गर्नुभएको थियो। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यास नगरपालिकाको विशेष नगरसभा सम्पन्न। सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयक 2077 पारित। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीको समूहबाट केन्द्रीय सदस्यमा तनहुँका 5 जना थप। महिला उद्यमीहरूका वर्तमान अवस्था, समस्या र चुनौती विषयक अन्तर्क्रिया सम्पन्न। महिला उद्यमीले उत्पादन गरेका सामग्रीको बिक्री वितरणमा समस्या भएको गुनासो। र कोरोना संक्रमणबाट ब्यास 5 का एक वृद्धको मृत्यु, थप 3 जनामा कोरोना संक्रमण। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।